भने भागु प्रमुखमा त तपाईँको सभासद पनि छ, सभासदको साथसाथै अब यता पञ्चायत समिति पनि आयो र जिल्ला परिषद ऊ आफै हो। भनेपछि चाहिँ काम चाहिँ कसरी चाहिँ हुनसक्छ होला, काम के राम्रो तरिकाले हुनसक्छ होला, तपाईँको के लाग्छ?
अब यो चाहिँ उनीहरूको लागि पनि एसिड टेस्ट हो।
हजुर।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लागि। यदि मेजोरिटी उनीहरू आयो अनि मेजोरिटी आएर गाउँमा हुनुपर्ने काम भएन अनि त्यहाँनिर सभासद र पञ्चायत समिति सदस्य र ग्राम पञ्चायत प्रधान र सदस्यहरूको माझमा झगडा लाग्यो भने अब एउटै पार्टीमा त नलाग्नु पर्ने हो। अनि पञ्चायतमा आएको काम, किनभने प्रत्येक मेम्बरले नै उसको इलाकाको काम के हुनुपर्ने भन्ने निर्णय गर्छ, यहाँ जिटिएले गर्दैन। तर अब त्यहाँ सपोज जिटिएले हस्ताक्षेप गर्यो, मानिलिउँ, हस्ताक्षेप गरेर तिमीहरूले संसदबाट पास गरेको होइन, हामीले भनेको काम गर भनेर भन्यो भने त्यहाँ उनीहरूको कमजोरी देखिन्छ। अनि उनीहरूले अहिलेदेखि कमजोरी देखाउन थाल्यो भने उनीहरूको भावी राजनीतिक जुन चाहिँ एउटा सङ्गठनको आशा छ त्यो सङ्गठन दुर्बल भएर जान्छ अनि उनीहरूले पनि आफ्नो अन्त आफैले सुरु गर्छ। त्यसले गर्दा पञ्चायतलाई आफ्नो इलाकामा, आफ्नै पार्टी हो, आफ्नो इलाकामा फ्री भएर काम गर्नु देऊ, स्वतन्त्र रूपले काम गर्न देऊ भने देख्छ जनताले पनि काम गरेको।
स्वतन्त्र रूपले दिएको। तर काहीँ न काहीँ होइन, काहीँ न काहीँ हामीले देख्यौँ नि त त्यो, किनकि जब जिटिए जनताले त एउटा टेस्ट त दिएको थियो नि त जिटिएलाई, जिटिएमा जिताएर, त जिटिएमा जिताएर हामीले धेरै कुरा सुन्नु पायौँ।
अनि त्यो
सभासदहरूले गाउँ गाउँमा हामीले जब ग्राउन्ड रिपोर्ट गर्दाखेरि मानिसहरूले भन्यो त सभासदले आफ्नो विकास गर्यो, गाउँको विकास त भएको छैन। म्याक्सिमम् जग्गा हामीले यही रिपोर्ट पायौँ र यो काहीँ न काहीँ त विफल त आफ्नो टेस्टमा त विफल भएको देखिरहेको छ भन्दाखेरि अब यो भोट कटक भएपछि कतिसम्म चाहिँ आशा साच्नु सक्छ?
अब चुनेर पठायो अनि चुनेर पठाएको सभासदले जनताको काम गरेन, जनता गएर त्यसको घर घेराउ गरेर यो काम किन गरेनौ भनेर उसलाई उकीबास लाउने खालको काम गरेन भने त नेताले त गर्दैन नि त।
हजुर हजुर,
जनताले कहिले एउटा के अरे उत्तरदायित्व भएको रेस्पोन्सिबल सिटिजनको हिसाबले आफ्नो नेतालाई तैनमा राख्ने कोसिस गरेको छ?
त्यो पनि
खालि खदा मात्रै लगायो, नमस्ते मात्रै गर्यो, जाँदाखेरि बाजा गाजा गरेर स्वागत गरेर चौकीमा मात्रै बसायो भने त चौकीमा बस्दा त नानीलाई त बोक्यो बेसी भने भुइँमा राख्दा रुन्छ, अन्त नेता त झन् बिग्रिन्छ नि।
अच्छा अच्छा अच्छा,
बेला बेला चौकीबाट तल झर्ने बनाउनु पर्यो नि त। यो त हाम्रो चाहिँ यस्तो छ नि राजनीतिमा, जनताको चाहिँ कुनै जिम्मेवारी नै छैन जस्तो पाराले कुरा गर्छौँ हामी। नेताको भन्दा बेसी जनताको जिम्मेवारी छ, किनभने बनाउने जनता हो। तिमी त्यही मान्छे छान्छौ र त्यहाँदेखि एक वर्ष पनि नभइकन त्यही मान्छेलाई गाली गर्छौ भने तिमीले कस्तो मान्छे छान्यौ त? तिम्रो निर्णय कति गलत थियो भन्ने कुरो तिमीले बार बार चाल पाइरहेको छौ, तर पनि गलत निर्णय गरिरहेको छौ, किनभने इलेक्सनको समयमा अलिकति केही सहुलियतमा अल्झेको छौ। त्यहाँबाट जनता बाहिर निक्लिन थाल्यो भने त भोलिदेखि जनतालाई नेताले नमस्ते गर्छ नि। प्रजातन्त्र पनि कहिले जनताले नेतालाई नमस्ते गर्ने चिज हो, नेताले पो जनतालाई नमस्ते गर्नुपर्छ त, किनभने बनाउने त नेता होइन, जनता हो।
जनता हो।
अनि मैले बनाएको मान्छे भन्ने एउटा कन्फिडेन्स आफूसँग छैन, आत्मविश्वास आफूसँग छैन, नाथे तँलाई मैले बनाएको मेरो काम गर भनेर अराउन सक्ने क्षमता छैन भने नेताले टेक्छै टेक्छ नि टाउकोमा। यो कमजोरी भएको छ जनतामा, जनताले चेप्नु पर्यो नि।
मतलब कि जनता अगाडि बढ्नु पर्यो, जनताले चेप्नु पर्यो। र भोलिको दिनमा अब जस्तो कि जिटिएको चिफ अनित थापाले जिल्ला परिषदको रोल पनि गरिरहेको छ, जिटिएको चिफ पनि गरिरहेको छ होइन। र यो काहीँ न काहीँ त्यो हुँदैन, किनकि अब जिल्ला परिषद भन्दाखेरि एउटै मान्छेको मोनोपोलो चलेन अब, किनकि काहीँ न काहीँ त जिल्ला जो पञ्चायत समिति छ जितेर आयो भने पनि उसले जे भन्यो त्यही कुरा मान्ने हो, सभासदको पनि त्यही कुरा चलिरहेछ भन्दाखेरि त एउटै मान्छेको निर्णय भयो फाइनली। अगर यो भागु प्रमुख अगर सत्तामा यसमा आयो भने गठबन्धन त्यो बोर्ड गठन गर्नु सक्षम भयो भने
यस्तो हो, यो चाहिँ जनताको क्षमता र नेताको उद्देश्य। यो चाहिँ अब एउटा मान्छेको मोनोपोलीको बदलीमा के दुईटा मान्छेको मोनोपोली खोजेको हामीले, अर्को चाहिँ मोनोपोली गर्ने आउँदैन भन्ने पनि केही छैन, होइन?
त्यही पनि छैन, हजुर हुनसक्छ।
छ भने त्यो एउटालाई नै मोनोपोली नगर्ने र सही काम गर्ने बनाउन सकिन्छ, होइन भने एउटाको ठाउँमा 10 जना तर मोनोपोली नै गर्ने खालको आउँछ यदि जनता चाहिँ सहेरै बसिरह्यो भने। त्यसले गर्दा यो एउटाको मोनोपोली भन्दा धेरैको मोनोपोली राम्रो भन्ने तर्क चाहिँ मलाई विश्वास लाग्दैन, किनभने मोनोपोली मोनोपोली नै हो।
र मोनोपोली हुन्छ।